देशका 3 अन्तर्राष्ट्रिय विमानस्थल सहित अन्य चाप हुने प्रमुख विमानस्थलहरूमा यात्रुको ढाड सेक्ने गरी पार्किङ शुल्क बढेको छ। पार्किङ शुल्क एकैपटक दोब्बर भन्दा बढी बढाएपछि सर्वसाधारणहरूले असन्तुष्टि जनाएका छन्। विमानस्थलमा भदौ 10 गतेदेखि एकैपटक पार्किङ शुल्क दोब्बर भन्दा धेरै बढाइएको छ। विमानस्थल सेवा शुल्क नियमावली 2078 बमोजिम क्यानले 2 वर्ष अघि 8 गुणासम्म वृद्धि गरेको नयाँ पार्किङ शुल्क 10 भदौदेखि कार्यान्वयनमा आएको हो। नयाँ पार्किङ शुल्क अनुसार त्रिभुवन विमानस्थलमा मोटरसाइकल तथा स्कुटर पार्किङ गरेको प्रति घण्टा 40 र कार, जीप, भ्यान पार्किङको 80 रुपैयाँ छ। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मोटरसाइकल तथा स्कुटरको प्रति घण्टा 5 रुपैयाँ र कार, जीप र भ्यानको 20 थियो। मोटरसाइकल र स्कुटर दिनभरि पार्किङ गरेको 30 र कार, जीप, भ्यानको 120 शुल्क तोकिएको थियो। तर पार्किङ शुल्क उठाउन ठेक्का पाएको कम्पनीले आफू खुसी दुई पाङ्ग्रेको 20 र कार, जीप, भ्यानको 40 रुपैयाँ उठाउँदै आइरहेको थियो। क्यानले 1 मङ्सिर 79 देखि लागू हुने गरी 30 असोजमा देशैभर सञ्चालनमा रहेका विमानस्थलको पार्किङ शुल्क बढाउने निर्णय गरेको थियो। पार्किङ शुल्क बढाउने निर्णय नेपाल सरकारले अनुमोदन गरेपछि कार्यान्वयनमा आएको त्रिभुवन विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले बताएका छन्। त्रिभुवन विमानस्थलको माथिल्लो भागमा सिद्धगढी मारुति जेभी प्रालीले पार्किङ शुल्क उठाउँदै आइरहेको छ र अन्तर्राष्ट्रिय टर्मिनलको अराइभलतर्फ तल आइएमएस एयरपोर्ट सर्भिसेसले पार्किङ शुल्क लिँदै आएको छ। आइएमएसले यसअघि क्यानले निर्धारण गरेको नयाँ पार्किङ शुल्क लिँदै आएको छ। अहिले 1 घण्टा कट्ने बित्तिकै अतिरिक्त पार्किङ शुल्क बढी तिर्नुपर्ने हुन्छ। नयाँ भाडा दर अनुसार त्रिभुवन विमानस्थलमा मोटरसाइकल र स्कुटर दिनभरि पार्किङ गरेको 240 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यसअघि 30 रुपैयाँ थियो। कार, जीप र भ्यान दिनभरि पार्किङ गरेको यसअघि 120 रुपैयाँ रहेकोमा नयाँ भाडा दर 480 रुपैयाँ कायम गरिएको छ। यस्तै मिनी बस, माइक्रो बस जस्ता हलुका सवारी साधन पार्किङ गरेको प्रति घण्टा 100 रुपैयाँ र दिनभरिको 600 रुपैयाँ शुल्क तोकिएको छ। पुरानो पार्किङ शुल्क प्रति घण्टा 30 रुपैयाँ र प्रतिदिन 150 कायम थियो। पुरानो व्यवस्था अनुसार बस, ट्रक जस्ता ठूला सवारी साधनको प्रति इन्ट्री 50 रुपैयाँ रहेकोमा अहिले प्रति घण्टा 150 रुपैयाँ र प्रतिदिन 900 कायम गरिएको छ। एकैपटक अत्यधिक पार्किङ शुल्क वृद्धि गरिएको भन्दै जनस्तरबाट समेत विरोध हुन थालेको छ।
जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि। किन लेखाएर लिएर आउने? लिएर आऊ, बोलाएर बोलाउनुहोस् न, म यहाँ पार्किङ क्षेत्रमा छु, मलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, म यहाँ बसिरहन्छु, ल बोलाएर लिएर आउनुहोस्।
काठमाडौँ महानगरले भने महानगर क्षेत्रभित्र दुई पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 15 रुपैयाँ तोकेको छ। दुई पाङ्ग्रेका लागि प्रति घण्टा 25 रुपैयाँ तोकिएको छ। चार पाङ्ग्रेका लागि पहिलो आधा घण्टासम्म 50 रुपैयाँ र प्रति घण्टा 80 रुपैयाँ तोकिएको छ। यो शुल्क 2080 साउनदेखि लागू भएको छ। विमानस्थलका हकमा भने 2079 मङ्सिर 1 देखि लागू भएको नयाँ दर रेट अनुसार गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दुई पाङ्ग्रे पार्किङ गरेको प्रति घण्टा 30 रुपैयाँ र प्रतिदिन 180 रुपैयाँ, चार पाङ्ग्रे कार, जीप र भ्यानको प्रति घण्टा 60 रुपैयाँ र प्रतिदिन 360 रुपैयाँ, हलुका सवारीको प्रति घण्टा 80 रुपैयाँ र प्रतिदिन 480 रुपैयाँ, गह्रौँ सवारी साधनको प्रति घण्टा 120 रुपैयाँ र प्रतिदिन 720 रुपैयाँ पार्किङ शुल्क तोकिएको छ। नयाँ विमानस्थल सेवा शुल्क नियमावली 2078 बमोजिम चन्द्रगढी, विराटनगर, जनकपुर, सिमरा, भरतपुर, पोखरा आन्तरिक, नेपालगञ्ज र धनगढी विमानस्थलमा पार्किङ शुल्क दुई पाङ्ग्रेको प्रति घण्टा 20 रुपैयाँ, कार, जीप, भ्यानको प्रति घण्टा 40 रुपैयाँ, हलुका सवारीको प्रति घण्टा 60 र गह्रौँ सवारी साधनको प्रति घण्टा 90 रुपैयाँ तोकिएको छ। यस्तै तुमलिङटार, राजविराज र सुर्खेत विमानस्थलमा प्रति घण्टा पार्किङ शुल्क दुई पाङ्ग्रेको 15 रुपैयाँ, कार, जीप, भ्यानको 30 रुपैयाँ, हलुका सवारीको 50 रुपैयाँ र गह्रौँ सवारी साधनको 70 रुपैयाँ तोकिएको छ।